काठमाडौँ उपत्यकामा चारैतिर चार बाराही देवी स्थलहरू रहेका छन्। पूर्वमा नील बाराही, पश्चिममा दुम बाराही, उत्तरमा श्वेत बाराही र दक्षिणमा बज्रबाराही हो। आज हामी यिनै चार बाराही मध्ये बज्रबाराही मन्दिरको विषयमा एक विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। बज्रबाराही बाराहको स्त्रीलिङ्गी रूप हो। यो मन्दिर नेपालको एक प्रसिद्ध शक्तिपीठका रूपमा पनि प्रख्यात छ। बज्रबाराहीमा वज्र भन्नाले पौराणिक हतियार र बाराही भन्नाले देवी भन्ने बुझिन्छ। यहाँ पूजा गर्नाले जीवनमा आइपर्ने विभिन्न प्रकारका विघ्न, बाधा, भय हट्ने र सिद्धि प्राप्त हुने विश्वास गरिन्छ। भाकल गरेर पूजा गरे आफूले जे चिताए त्यही पुरा हुने जनविश्वास पनि रहेको पाइन्छ। दुर्गा कवचमा बाराही देवीको चर्चा विभिन्न ठाउँमा गरिएको हुनाले पनि बज्रबाराही उपासनाको ठूलो महत्त्व रहेको धर्मगुरुहरू बताउनुहुन्छ। तान्त्रिक विधिबाट गुबाजुहरूबाट नित्य पूजा गरिने यस मन्दिरमा अष्टमातृका सहित बज्रबाराहीको शिलाको मूर्ति छ, जहाँ काठमा कुदिएका बाराहीका तीनवटा मूर्ति, बँदेलको जस्तो मुख देखिने, विभिन्न हात हतियार समातेका विभिन्न मुद्रामा देखिने, आठ बाउ भएका र राँगामाथि चढेका देखिन्छन्। यो मन्दिरभित्र एउटा सानो जलकुण्ड पनि छ, जसलाई गुह्येश्वरीको जलकुण्ड मानिन्छ र नवरात्रिमा उक्त कुण्डबाट जल निकालेर स्नान गर्ने प्रचलन छ। अब धेरैलाई यो प्रसिद्ध मन्दिर कुन ठाउँमा पर्छ भन्ने थाहा नहुन पनि सक्छ। अब यो मन्दिरको लोकेसनका विषयमा कुरा गरौँ। बज्रबाराही मन्दिर ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको चापा गाउँमा अवस्थित छ, जुन लगनखेल बस पार्कबाट 8 किलोमिटरको दूरीमा पर्दछ। यो बज्रबाराही मन्दिरको पूर्वमा झरुवारासी बडीखेल, पश्चिममा छम्पी, उत्तरमा धापाखेल र दक्षिणमा लेले छ। समुद्री सतहदेखि 1500 मिटरको उचाइमा रहेको यो मन्दिर करिब 20 हेक्टर जमिनमा फैलिएको छ। सुन्दर उपवनभित्र अवस्थित यो बज्रबाराहीको मन्दिर मूर्ति, चित्र आदिले जकमक्क सजिएको छ, जहाँ वर्षमा दुई पटक जात्रा हुन्छ। यस जैविक विविधतापूर्ण उपवनबाट रुख काटेर दाउरा लाने कुरा त परै जाओस्, सुकेका हाँगाबिगा, पात पतङ्गर वा साना साना झिझासम्म पनि सुरेर यहीँ बाल्न वा लैजान हुन्न भन्ने परम्परा रहेको छ। अनि यो उपवनको अर्को विशेषता, यदि दिउँसो हावाहुरी चलेर यो वनका पात पतङ्गर उडाएर अन्यत्र लगे पनि साँझ परेपछि ती सम्पूर्ण पात पतङ्गर जङ्गलभित्रै आउँछन् भन्ने कुराले प्रसिद्धि पाएको छ यो मन्दिरले। यो मन्दिरमा दसैँको बेला भक्तजनहरूको विशेष भिड लाग्ने गरेको छ। साथै चैत पूर्णिमाको दिन बज्रबाराही माताको जात्रा लाग्ने गर्छ। यो मन्दिरमा आफूले पालेका गाई भैँसीको दुध चढाए त्यो प्रत्येक वर्ष गर्भवती हुने र प्रशस्त दुध दिने जनविश्वास रहेको पाइन्छ। अब यो बज्रबाराही मन्दिरको उत्पत्ति कसरी भयो भन्नेतर्फ लागौँ। यसमा विभिन्न किंवदन्तीहरू रहेछन्। यसै मध्येमा इतिहास पल्टाएर हेर्दा पाटनका राजा श्रीनिवास मल्लले नेपाल सम्मत 786 साल चैत शुक्ल 8 गते सोमबारका दिन यो बज्रबाराही मन्दिरको स्थापना गरेको पाइन्छ। प्रचलित किंवदन्ती अनुसार राजा श्रीनिवास मल्लले एक दिन राति यस्तो सपना देखे कि जुन सपनामा उनको दरबारको मूल चोकमा अष्टमातृका देवीहरू आफ्ना गणहरूसहित नाचिरहेका थिए। यस्तो अचम्मको सपना देखेपछि उनले वज्राचार्य कुलपाद र राजोपाध्याय मधुसूदनसित सल्लाह गरेको किंवदन्तीमा उल्लेख छ। र उनीहरूको सुझाव अनुसार राजा श्रीनिवास मल्लले अष्टमातृकाको नृत्य वर्षैपिच्छे नवरात्रिभर नचाउने व्यवस्था मिलाए र उनले अष्टमातृकाको मन्दिर अर्थात् बज्रबाराही देवीको मूर्ति स्थापना गरेर मन्दिर निर्माण गरेको र जात्रा चलाएको कथन छ।
यो मन्दिर उनीहरूले पगोडा शैलीमा निर्माण गर्न लगाएको शिलालेखमा उल्लेख छ। साथै नेपाल सम्वत 852मा विष्णु मल्लबाट यो मन्दिरको सुधार तथा मर्मत गरिएको थियो। यस्तै पाटनका योग नरेन्द्र मल्ल बज्रबाराहीका भक्त थिए। उनीहरूले पनि मन्दिरमा विभिन्न देवी देवताका मूर्ति स्थापना गर्न लगाएको इतिहासमा पाइन्छ। साथै विक्रम सम्वत 2015 फागुनमा तत्कालीन राजा महेन्द्रले बज्रबाराही मन्दिरको वरिपरिको संरचना मर्मत तथा सुधार गरेका थिए। अब बज्रबाराहीसँग सम्बन्धित अर्को किंवदन्ती पनि सुनौ है। भक्तपुरका राजा नरेन्द्रदेव लडाईँबाट चापागाउँको बाटो हुँदै घर फर्केछन्। घर फर्कँदा निकै रात परिसकेछ र उनीहरूले आफ्ना सिपाहीहरूलाई बाटोमा पर्ने सो देवीको घरमा बास माग्न पठाएछन्। सिपाहीहरू बास माग्न त गए, तर एकदमै डराएर आत्तिएर फर्किएछन् र राजालाई शिरमाथिदेखि पाउसम्म सेतो कपडाले छोपिएको डरलाग्दो आकृतिमा सुतिरहेको छ सरकार भनी सुनाएपछि राजा आफै हेर्न गएछन्। राजाले पनि पुरै शरीर सेतो कपडाले छोपेर सुतिरहेको देखेपछि उगारेर हेर्दा बज्रबाराहीको प्रत्यक्ष दर्शन पाएछन्। देवीले दर्शन दिएपछि मेरो यस्तै मूर्ति बनाएर चैत पूर्णिमाको दिन जात्रा चलाउनु भनी अलप भएपछि उसै अनुसार मूर्ति र खट बनाई जात्रा चलाइँदै आएको किंवदन्ती पनि सुन्न पाइन्छ। बज्रबाराहीको मन्दिर जङ्गलको बीचमा छ र यो मन्दिरमा गजुर छैन। त्यसैले बज्रबाराहीको मन्दिरलाई गजुर नभएको मन्दिरका नामले पनि चिनिन्छ। कारण यसको एउटा छुट्टै किंवदन्ती रहेछ। किंवदन्ती अनुसार अहिले बज्रबाराही मन्दिर भएको ठाउँमा धेरै वर्ष पहिले एउटा आहाल थियो रे वा पानीको एउटा सानो पोखरी थियो रे। एक दिन एउटा राँको आएर अकस्मात आहालमा बस्यो। केही बेरमा त्यही राँकोले देवीको रूप लिएपछि आहाल पुरेर मन्दिर बनाइयो। मन्दिर बनाउँदा बनाउँदै बिहान भएर भाले बासेपछि गजुर हाल्न नभ्याएको भन्ने कथन रहेको छ। अर्थात् मन्दिर एकै रातमा बनाइएको हुनाले गजुर नराखिएको बताइन्छ। बज्रबाराहीको मन्दिर धार्मिक मात्र होइन, प्राकृतिक सम्पदाले पनि सुशोभित छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको बिन्दु रहेको यो ठाउँ जीवनमा कम्तीमा नै एकपटक पुग्नै पर्ने ठाउँहरूमध्येकै एक हो। हामीले अर्को भिडियोमा हामी बज्रबाराही मन्दिर कसरी गयौँ, पूजा आजा, मन्दिर परिसर सबै समेटेर अर्को भिडियो बनाएका छौँ। यदि तपाईँ बज्रबाराही मन्दिर जाने सोचमा हुनुहुन्छ भने हाम्रो अर्को भिडियोले तपाईँलाई धेरै मद्दत गर्न सक्छ। त्यसैले अर्को भिडियो पनि हेर्न नछुटाउनुहोला है। अत आज हामीले यस भिडियोमा बज्रबाराही मन्दिरका विषयमा एक जानकारी प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।